संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो विश्वका देशहरूबाट हुने आप्रवासनमा स्थायी रोक लगाउने उद्घोष गरेका छन्। सामाजिक सञ्जालमा एउटा लामो पोस्ट लेख्दै उनले बाइडेन प्रशासनले लाखौं मानिसलाई आप्रवासनका लागि दिएको स्वीकृति खारेज गर्ने घोषणा गरेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
उनले अमेरिकी नागरिक बाहेक अन्य व्यक्तिलाई संघीय सरकारले दिने सेवा सुविधा अन्त्य गर्ने र नागरिकता लिइसकेका आप्रवासीहरूले यदि आन्तरिक शान्तिमा खल पुर्याए उनीहरूको नागरिकता खोसिने पनि जनाएका छन्। वासिङटनमा एक आप्रवासीले गोली प्रहार गर्दा घाइते भएका युएस नेसनल गार्डका दुई सैनिक मध्ये एकजनाको मृत्यु भएपछि बिहिबार राति उनले आप्रवासीहरूप्रति कडा नीति अवलम्बन गरिने घोषणा गरेका हुन्। प्रहरीका अनुसार उक्त हमलामा एक अफगानिस्तान नागरिक संलग्न रहेको खुलेको छ।